असारको झरीसँग कृषि प्रधान मुलुक नेपालका कृषक अति रमाउँछन्। वर्षभरिको भकारी भर्ने मौका पनि यही हो उनीहरूका लागि। गाउँघरदेखि लिएर सबैतिरका खेत खलिहान, रोपाहर र बाउसेको सुरिलो शब्दहरूसँगै लट्ठिन्छ पनि। असारे चटारो गाह्रो भए पनि यसप्रति असीम प्रेम र श्रद्धा छ नेपाली किसान र कृषि कर्ममा जुटेकाहरूका लागि। तर यसपटक यही चटारोबीच अर्को चटारो थपियो, चुनावी चटारो। खेत बाँझो राखेर चुनावतिर लागौं पेट भोकै रहन्छ। निर्वाचनतिर नजुटौं बल्ल जुरेको गाउँठाउँको प्रतिनिधि चुन्ने अधिकार खोसिन्छ। आकाशमा बादलले अहिले अड्डा जमाउन थालेको छ। उता निर्वाचन आयोगलाई भने वर्षाले प्रभाव नपार्ने गरी मतदान केन्द्र र स्थलहरू बनाउन भ्याइ नभ्याइ छ। तर यस्तो चटारोको समयमा निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको लागि तयारी गरिरहँदा मौसम पूर्वानुमान महाशाखाले जेठको अन्तिमबाट नेपालमा मनसुन सुरु हुने बताएको छ। असार 14मा मनसुन सुरु भइसक्ने भएकोले पनि उक्त दिन पानी नपर्ला भनेर अहिले नै अनुमान गर्न गाह्रो भएको वरिष्ठ मौसमविद सुजन सुवेदीले बताउनुहुन्छ।
असार 14 गते जुन हाम्रो चुनाव हुँदैछ, अब यो बेलामा चाहिँ अलिकति मनसुन चाहिँ सुरु भइसक्ने चाहिँ हुन्छ र कस्तो हुन्छ भने मनसुन सुरु भए पनि अब कहिलेकाहीँ पानी नपर्ने पनि हुन्छ हैन, अब सधैँ परिरहने भन्ने पनि हुँदैन। अब त्यो हिसाबमा अब टाइम अझ धेरै नै बाँकी भएको हुनाले अब त्यही दिनमा स्पेसिफिकल्ली अब पानी कति पर्छ, ठुलो सानो भनेर अब अहिले अलिकति भन्न चाहिँ आकलन गर्न चाहिँ गाह्रो पर्छ।
यता निर्वाचन आयोगले असार 14को निर्वाचनलाई लक्षित गर्दै मौसमबाट पर्न सक्ने असरलाई मध्यनजर गर्दै पूर्व तयारी गरिरहेको निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। उहाँले मतदान स्थल चयन गर्दा नै पानीबाट सुरक्षित हुने स्थानको व्यवस्था गर्न सम्बन्धित मतदान अधिकृत तथा राजनीतिक दलहरूलाई आग्रह गरिसकेको जानकारी दिनुभयो।
निर्वाचन चाहिँ असारको 14 गते भनेपछि हाम्रो नेपालको सन्दर्भमा मनसुनको बेला हो त्यो। त्यसलाई चाहिँ हामी सकेसम्म हामीले मतदान अधिकृतहरू र त्यहाँको राजनीतिक दलहरूले पनि मतदानको दिनमा वर्षाबाट जोगिनको लागि स्थानीय स्तरमा के उपाय गर्न सकिन्छ त्यो पक्कै पनि गर्नुहुन्छ। र अब हामीले चाहिँ के भने मतपेटिका र मतपत्रहरू सुरक्षित गर्ने कुरा छ, पानीबाट जोगाउने कुराहरू छ, त्यसमा पनि आयोगले केही विचार गर्दैछ।
दुई पटकका लागि सारिएको स्थानीय तहको दोस्रो चरणको निर्वाचन उत्सवकै रूपमा मनाउने सरकारी तयारी तीव्र बन्दै गर्दा किसानदेखि आम मतदाता पनि वर्षे झरेको चुनौतीलाई स्वागत गर्दै तयारीमा भने जुटेका छन्। यो अवसर हो, चाहे त्यो असारमै जुटेकै दिन किन नहोस्, स्वागत गर्न आतुर छन् दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहका मतदाताहरू। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।